सहुलियतपूर्ण कर्जा सहजीकरणको लागि उद्यमशीलता तथा वित्तीय साक्षरता कार्यक्रमका सभाध्यक्ष, रिटर्न माइग्रेटका केन्द्रीय सचिव रामकृष्ण घिमिरेज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि निजगढ नगरपालिकाका उपप्रमुखज्यू लीलादेवी लामिछाने खनालज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रा युवा परिषदका उपसचिव केवली राम अधिकारीज्यू र मञ्चमा आसीन हाम्रा निजगढ वार्ड नम्बर 8 का वडा अध्यक्ष टेकबहादुर लामाज्यू, विभिन्न बैंकहरूबाट पाल्नुभएका प्रदेश नम्बर 2 कै प्रमुखज्यूहरू र स्थानीय बैंकका प्रतिनिधिज्यूहरू र मञ्चमा आसीन अन्य विशिष्ट अतिथिहरू र आज यो 7 दिने प्रशिक्षण लिन आउनु उद्यमशीलताका लागि प्रशिक्षण लिन आउनुभएका सम्पूर्ण भाइ बहिनीहरू लगायत निजगढ नगरपालिकाका कर्मचारी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाको तर्फबाट सबैलाई नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। नमस्कार। कुरा यहाँ धेरै उठिसकेका छ। उठ्दै गर्दाखेरि पनि मैले मेरो विगतलाई अलिकति सम्झेँ। म पनि विदेशबाट रिटर्न मान्छे नै हो। 2048 सालमा म साउथ कोरियामा एउटा टेक्सटाइल कम्पनीमा काम गर्थेँ। साउथ कोरियाको ओइजङ्गु भन्ने ठाउँमा म काम गर्थेँ र म करिब 2 वर्ष त्यहाँ काम गरेर आएको र निजगढको केटो हो, तपाईँहरू जस्तै युवा हो। र त्यतिखेर त्यहाँबाट म हिँड्दै गर्दा मेरो साहुले मलाई के भन्यो भने, तपाईँ जहिले पनि तिनवटा कुरा चाहिँ नभुल्नुहोस् भन्यो। एउटा कुरो झुटो नबोल्नुहोस्, अर्को कुरो लगनशीलता हुनुहोस् र सबैभन्दा ठुलो कुरो इमान्दारिता हुनुहोस्। यति तपाईँ तिनवटा कुराहरू बोक्नुहोस् र तपाईँले सानै भए पनि उद्यमशीलता, उद्योगमा अथवा व्यवसायमा हात हाल्नुहोस्। सानैदेखि स्टार्ट गर्नुहोस्, तपाईँ भोलि गएर ठुलो एउटा व्यवसायिक बन्न सक्नुहुन्छ भन्ने मलाई उहाँले धेरै रिक्वेस्ट गर्नुभएको थियो मलाई त्यहाँ बस्नको लागि, तर म मानिनँ। म 2 वर्ष करिब बसेर त्यहाँबाट फर्केँ। फर्किसकेपछि म सानो उदाहरण, आज यो त धेरै राम्रो दिनले यो राम्रो दिन आएको छ। हिजोको दिनमा आज तपाईँ सोच्नुहोस्, म 50 सालमा यहाँ नेपाल फर्केँ। नेपाल फर्किँदै गर्दा म पनि एउटा उद्यमशीलमा, एउटा उद्योगमा लागेँ। मैले त्यो कुरालाई बहुत सोचेर उद्योगमा लागेँ। लाग्दै गर्दा निजगढमा एउटै बैङ्क थियो, राष्ट्रिय वाणिज्य बैङ्क। मलाई याद छ, यहीँनिर नै बैङ्क थियो। त्यो बैङ्कमा एउटा उद्योगको लागि मैले कर्जाको लागि प्रयास गरेँ। प्रयास गर्दाखेरि त्यहाँ जवाफ मैले एउटा खालि एउटा सिम्पल उदाहरण दिनु खोजेँ तपाईँहरूलाई। प्रयास गर्दाखेरि मैले धेरै होइन, त्यतिखेरको समयमा 1.5 लाख रुपियाँ पैसा कर्जा मैले गर्नको लागि, उद्योग गर्नको लागि मैले माग्दै गर्दा त्यहाँ बैङ्क म्यानेजरले के गर्नु भन्दाखेरि चाहिँ अलिकति ठुल्ठुला कर्जा लिने अनि उनीहरूबाट कमिसन पाउने र अलिकति बोलबाला ठुल्ठुलाहरूकै थिए र उहाँहरूसँग सोध्नु भएछ। उहाँहरूसँग सोध्दै गर्दा उहाँहरूले के भन्नुभएछ भने, भर्खरै केटा हो, यसले केही जाने छैन, यसले भोलि गर्ला नगर्ला, कर्जा चाहिँ गाह्रो हुनसक्छ, उठाउन भन्नुभएछ। अनि मलाई म्यानेजर साहबले बोलाउनु भयो। मैले नाम बिर्सेँ, मलाई लाग्छ उहाँले बोलाउनु भयो। बोलाइसकेपछि मैले उहाँलाई यसरी भनेँ कि तपाईँ कुनै पनि मान्छेसँग सोधेर एउटा युवा के गर्छु भनेर अगाडि बढेछ, तपाईँसँग त्यसै मैले ऋण मागिरहेको छुइनँ र मैले केही गर्नको लागि मैले आफ्नो सम्पत्ति धितो राखेर तपाईँसँग कर्जा माग्दै गर्दा पनि तपाईँ अरूलाई सोध्नुपर्ने कारण किन? अरूले यसो भन्यो उसो भन्यो भन्नुपर्ने कारण किन? सम्पत्ति लिलाम भए मेरो हुन्छ, मैले 1.5 लाख रुपियाँ मागेको छु, जुन मागेको छु मैले आफ्नो फर्महरू देखाएको छु, मैले यो कामको लागि एउटा मागेको छु भन्दै गर्दा उहाँसँग मेरो केही विवाद पनि भयो। संजोगले एकजना साथी उहाँ अलिकति ठुलै उद्योगी भए पनि मलाई अति नै माया गर्ने र मेरो व्यवहार उहाँलाई थाहा पाएको मान्छे चाहिँ मेयर साहबसँग टच भएछ। र उहाँसँग सोधिसकेपछि उहाँले होइन त्यो केटा केही गर्ने खालको छ है, त्यसलाई सहयोग गर्नुहोस् भनिसकेपछि मैले त्यहाँबाट त्यति पैसा लिनको लागि विभिन्न किसिमका पहुँचहरू पुऱ्याएर मैले ऋण लिनुपर्ने काम गरेँ। गरेर केही उद्योग मैले गर्दै आएँ। भर्खर यसपालिदेखि मैले जब चाहिँ मतलब चाहिँ यो जनप्रतिनिधि हुँदै गर्दा अथवा राजनीति क्षेत्रमा हुँदै गर्दा आफू नभइकन उद्योग हुँदै भएपछि मैले यसपालिदेखि छोड्ने काम गरेँ। भनेपछि लगभग लगभग मैले 25 वर्षको हाराहारीमा उद्योग सञ्चालन गरेर म हिँडेको मान्छे। र म तपाईँहरूलाई के भनिरहेको छु भने मेरो आफ्नो कहानीमा निर्भर गरेर म तपाईँहरूलाई भनिदिन्छु। तपाईँहरूलाई त आज नगरपालिकाले सहयोग गर्न तयार छ, युवा परिषद चाहिँ सङ्घले मतलब चाहिँ सरकारको तर्फबाट सहयोग गर्न तयार छ, माइग्रेट नेपालले सहयोग गर्न तयार छ, रिटर्न नेपालले। भनिसकेपछि यसमा तपाईँहरूले अब यो ठुलो त्यसलाई इस्यु बनाएर भन्दा पनि मैले अब केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हिँड्नु पर्यो। र तपाईँहरूलाई अहिले के कुरामा आइरहनु भएको छ तपाईँहरू यो फेजमा भन्दाखेरि मैले बुझ्दै गर्दा तपाईँहरूले अनुभव पनि सिक्नुभयो, तपाईँहरूले सबै प्रमाणपत्रहरू पनि बनाउनु भयो। कति साथीहरू यहाँ भएका साथीहरूमध्येमा केहीले गरिरहनु भएको पनि छ। मैले यसो अनुहार हेर्दाखेरि केही साथीहरू गरिरहेका साथीहरू पनि देखेको छु, कति उत्साहित हुनुहुन्छ केही गर्नु भन्ने भावनाले। अनि नेपाल सरकारको विभिन्न मतलब डाटाले के देखायो त भन्दा ट्रेनिङ दिने, विभिन्न नामको ट्रेनिङहरू दिने, ट्रेनिङ दियो, 2 दिन बस्यो, 3 दिन ट्रेनिङ दियो अथवा 5 दिन दियो, 7 दिन दियो, त्यहाँ ट्रेनिङ दिएपछि ऊ सम्पूर्ण चाहिँ भरिपूर्ण भयो भन्ने हिसाबले जाने। र ट्रेनिङ लिनेले पनि के गर्ने त भन्दा त्यो आउने भत्ता पचाउने, खाजा खाने र चाहिँ ट्रेनिङ भरिसम्म सुन्ने, ट्रेनिङपछि त्यो कार्यक्रम त्यो पैसा त्यसै मतलब त्यो खर्च चाहिँ त्यसै जति पनि खर्च भएका त्यसै जाने परिपाटी सिर्जना भएको थियो। तर अहिले आएर के भयो त भन्दा तपाईँहरूलाई ट्रेनिङ पनि दिने, तपाईँहरूलाई उद्यमशीलताप्रति लगनशील पनि बनाउने र तपाईँहरूलाई आर्थिक रिसोर्स पनि जुटाउने माध्यम गर्ने वातावरण अहिले क्रिएट भएको छ। यो सानो कुरो होइन। यसलाई सदुपयोग गर्न तपाईँहरूले सक्नुभयो भने आज यहाँ सरहरूले भन्नुभयो, मेयर साहबले, एउटा लेबर काम गरेको मान्छे चाहिँ आज चाहिँ प्रदेश नम्बर 2 को एउटा उद्योगीको चाहिँ गणनामा आउने हिसाबमा पुगिसक्यो भन्ने खालको उहाँबाट आयो। सुन्नुहोस्, यो सानो कुरो होइन। उसको कतिको चाहिँ म त 8 क्लास पास गरेँ, पढेर पनि होइन, 8 क्लास पास गरेर। आज त्यो साउथ कोरियामा म बस्दै गर्दा मैले त्यहाँको इकोनोमी अथवा त्यहाँको उद्योगहरूको बारेमा मैले बुझ्दै गर्दाखेरि त्यहाँ पनि लगनशीलतै हो, इमान्दारिता नै हो। दुईवटा कुरो चाहिँ कहिले पनि तपाईँहरू नछोड्नु, इमान्दारिता हेर्नुहोस्, जत्तिकै सङ्कट परे पनि आफ्नो सहयोग पर्छ। उद्योगिक व्यवसाय गर्दै गर्दाखेरि उद्यमशीलतामा जाँदै गर्दाखेरि तपाईँहरूलाई सङ्कट आउन सक्छ। म पनि भोगेको मान्छे हो, कहिलेकाहीँ सबै बेचेर चाहिँ म चोखो भएर आनन्दले चाहिँ म त घरमा बस्न पाए हुन्थ्यो भने जस्तो हुन्छ। मैले गरेँ पनि एकचोटि मलाई एकजनाले सम्झाउनु भयो, हुने कुरा टरेर टर्दैन सुरेशजी, त्यसकारण यो अभियानमा नलाग्नुहोस्, तपाईँ सङ्घर्षमा लागिरहनुहोस्, तपाईँ सफलताको सिँढीमा पुग्नुहुन्छ भन्ने छ। त्यसकारण उतार चढाव हाम्रै घरमा आफ्नो आन्तरिक परिवारमा त उतार चढाव हुन्छ भने उद्योग गर्दा उतार चढाव हुन्छ, तर आफ्नो कर्म छोड्नु हुँदैन। त्यो छोड्न साथ तपाईँ अलिकति हरेसमेन्ट भएर ब्याक हुन साथ तपाईँको भविष्य पनि गयो र तपाईँको बालबच्चा तपाईँको मात्रै जाँदैन, तपाईँको पारिवारिक भविष्य पनि जान्छ र सँगसँगै जोडिएको समाज हुन्छ। सँगसँगै तपाईँ एउटा उद्योगी हुँदै गर्दा तपाईँ एउटा व्यक्तिगत उद्योगी हुनुभयो, एउटा प्रोपाइटर हुनुभयो तपाईँ, तर तपाईँमा आश्रित धेरै त्यो समाजमा गाँसिएका हुन्छन्। त्यो आश्रित पनि बिग्रिन्छ तपाईँ सँगसँगै, आश्रित पनि बिग्रिने भावनाले त्यो समाजलाई नै त्यसले असर पार्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने आज हाम्रो 28-32 जना जति पनि युवा भाइ बहिनीहरू हुनुहुन्छ, म उहाँहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, तपाईँहरू एउटा सङ्कल्प लिनुहोस्। आज नगरपालिकाले अघि नै हाम्रो उपप्रमुखजीले भनिसक्नुभयो, नगरपालिकाले पनि सोच्दै हो विदेशबाट फर्केर आएका युवा युवती। म पनि कोरियाबाट आउँदा हेर्नुहोस् अहिले अपर्च्युनिटी कस्तो छ, एउटा आर्थिक रिसोर्सको अपर्च्युनिटी भयो। म पनि कोरियाबाट आउँदै गर्दा मैले रङ बनाउने चाहिँ ट्रेनिङ लिएको थिएँ। रङ बनाउने यो कपडामा लगाउने यो जस्तो बुट्टाहरू काट्ने, यो रङमा कलर 2-3 कलर छ यसमा, यसका ट्रेनिङहरू लिएको थिएँ मैले। मैले के सोचेँ भने एउटा कलियामा देखाएको थिएँ टेक्सटाइल कम्पनी, कम्ती 30-35 हजारको म जागिर खान चाहिँ त्यहाँ मलाई चाहिँ त्यहाँबाट मैले सिकेर आएको कला त्यहाँ लगेर प्रस्तुत गर्न सकेँ भने मलाई कम्ती 30-35 हजारको जागिर त देला नि भन्नेसम्म थियो। तर त्यो माहौल बन्न सकेन। त्यतिखेर पनि त्यहाँ काम गर्ने कर्मचारी आफ्नै पहुँच इत्यादि। म गएँ पनि त्यहाँ पनि गएँ, तर त्यो अवसर पाएन। तर अहिले चाहिँ तपाईँहरूलाई काम गर्ने अवसरहरू त्यतिकै जुटेका छ, आर्थिक रिसोर्सका कुराहरू जुटेका छन्। तपाईँहरूलाई बैङ्क यति सकारात्मक भएर चाहिँ तपाईँहरूप्रति आइरहेको छ, नगरपालिका सकारात्मक भएर आइरहेछ भनिसकेपछि तपाईँहरूले चाहिँ मतलब अब आत्तिने होइन, तपाईँहरूले जुन लिनुभएको लक्ष्य छ, जुन यत्रो लगानी अहिले तपाईँहरूप्रति गर्दै गइरहेको छ नगरपालिका, युवा परिषद, माइग्रेन्ट रिटर्न माइग्रेन्ट नेपाल भनौँ, यो जुन संस्थाहरूले तपाईँहरूलाई सहयोग पुर्याइरहेछ यसलाई सार्थकमा पुर्याउन र निजगढलाई पनि उद्यमशीलतामा लैजानको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिकाहरू रहन्छ। त्यसले गर्दा मेरो आग्रह छ तपाईँहरूलाई, आज जुन 7 दिने जुन ट्रेनिङ यो कार्यक्रम छ, यो ट्रेनिङ कार्यक्रमलाई तपाईँहरूले निरन्तरता, अहिले सरले भनिसक्नुभयो सचिवले, तपाईँहरूले 2 मिनट भए पनि त्यो ट्रेनिङ लिँदै गर्दाखेरि नछोड्नु होला, तपाईँहरूलाई अपुरो रहन सक्छ भनेको। मैले बैङ्कको कार्यक्रम उद्घाटन गर्दै गर्दाखेरि मैले जहिले पनि बोल्ने गरेको छु एउटै भाषा कि हामी के भएको छ उद्यमशीलतामा जाँदै गर्दा अथवा उद्योगमा कुनै पनि व्यवसायमा जाँदै गर्दा हामी सिको ठ्याक्कै एउटा चाहिँ फलाना छिमेकीले के व्यवसाय गरिरहेछ, म त्यही व्यवसाय औँलाले परिपाटी छ, न ट्रेनिङ छ न उसलाई कुनै अनुभव छ। अनि अहिले त अब निजगढको त त्यतिखेरको अवस्था र अहिले निजगढको अवस्था त धेरै परिवर्तन छ, जग्गा जमिन अलिकति आर्थिक मतलब ऊ भनिसकेपछि ए मैले यति पैसा निकाल्न पाइहाल्छु बैङ्कबाट, त्यसले यति कमाएको छ म गरिहाल्छु। जबसम्म तपाईँलाई त्यो कुरामा ज्ञानै हुँदैन तपाईँको लगानी त त्यत्तिकै जान्छ, तपाईँले ज्ञान सिक्न मात्रै लाग्छ 2-3 वर्ष। भनेपछि अहिले ज्ञान सिक्ने माध्यम पनि तपाईँहरूलाई भएको छ, आर्थिक रिसोर्स पनि भएको छ र चाहिँ तपाईँहरूलाई नगरपालिकादेखि लिएर सबै सङ्घ संस्थाले सहयोग गर्न तयार भएको छ भने यो अपर्च्युनिटीलाई तपाईँहरूले एउटा निजगढ नगरपालिकाले जुन एउटा लिएको लक्ष्य, युवा परिषद नेपालले लिएको लक्ष्य र रिटर्न माइग्रेन्ट नेपालले लिएको लक्ष्यलाई सार्थकमा लैजानको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ र तपाईँहरूको भविष्य पनि त्यसले सुनिश्चित गर्ने भएको हुनाले म तपाईँहरूलाई आग्रह गर्छु, जबसम्म कुनै पनि समाजमा, फेरि अर्को कुरो पनि बुझिराख्नु होला, आज हामी भन्ने गर्छौँ यी भएका पनि हाम्रा दाजुभाइहरू यदि रोजगारी नहुने हो भने, व्यवसायमा नलाग्ने हो भने, अनि समाजमा कस्तो चलन छ भने फलानु छोरो बिग्रियो भनिएको छ, झिस्काएको त च्यापे भयो भनेको छ, मुन्द्रे भयो भनेको छ, कोही के भयो भनेको छ, आरो जुवाडे भयो भनेको छ, किन भइरहेको छ? बेरोजगारले नै हो। त्यो बेरोजगारलाई रोजगारमूलकमा लैजाने लक्ष्य हो एउटा कुरो। अर्को कुरो समाज परिवर्तन हुनको लागि जबसम्म युवाहरू चाहिँ श्रमजीवी युवाहरूलाई हामीले आफ्नै गाउँमा राख्न सक्दैनौँ, आफ्नै नगर स्थानीय पालिकामा राख्न सक्दैनौँ अथवा नेपालमा ल्याएर चाहिँ एउटा रोजगार सिर्जना गर्न सक्दैनौँ, तबसम्म चाहे त्यो गाउँको होस्, त्यो प्रदेशको होस् अथवा सङ्घको होस्, कहिले पनि विकास हुन सक्दैन। विकास भए पनि एकदम मन्द गतिमा र त्यो 10 वर्षपछि फेरि त्यसलाई चाहिँ डोजर लगाएर अर्को फेरि अर्को सिर्जना गर्नुपर्ने आवश्यकता आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा सक्षम निजगढको होनहार व्यवसायी बनाउने उद्देश्यका साथ र जुन आज यो कार्यक्रम भएको छ, यो कार्यक्रमलाई सहयोग पुर्याउनु हुने जुन आयोजक भनौँ हाम्रो युवा परिषदका मित्रहरू, त्यसै गरी मतलब रिटर्न माइग्रेन्टका चाहिँ मतलब चाहिँ साथीहरू र निजगढ नगरपालिकाका हाम्रो शिक्षा शाखा लगायत हाम्रा कर्मचारी साथीहरूलाई म मुरीमुरी धन्यवाद दिन्छु, किनकि एउटा यो सुरुवात हो। यो सुरुवातले अघि नै भइसकेको कुरा तपाईँ आफूले मात्र सिकेर यसलाई आफ्नो भित्र मात्र नराख्नुहोस्, यसले तपाईँहरू जस्तो मान्छे अरूलाई पनि तपाईँहरूले पनि सिकाउनुहोस् र सारा एकले दुई बनाउँछ, दुईले चार बनाउँछ, चारले आठ बनाउँछ, बनाउँदै गर्दा समाज एउटा यो व्यावसायिक र उद्योगीमा चाहिँ अगाडि बढ्ने युवा जमातको एउटा चाहिँ फड्को हुँदै गर्दा यो निजगढको समृद्ध, निजगढको अर्थतन्त्र बलियो बनाउनको लागि पनि यसले ठुलो मद्दत पुर्याउने भएको हुनाले म 10 औँला जोडेर तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, जुन यो कार्यक्रम एकदमै राम्रो कार्यक्रम र तपाईँहरूको भविष्यलाई, निजगढको भविष्यलाई नै यसले चाहिँ डोर्याउने यो कार्यक्रम भएको हुनाले तपाईँहरूले जुन अहिले लगानी जसरी गरेर चाहिँ मतलब चाहिँ यहाँ कार्यक्रम भइरहेको छ, यसलाई राम्रो तरिकाले प्रशिक्षण लिइदिनु होला तपाईँहरूले भन्दै र तपाईँहरूको सुनौलो भविष्यको लागि पनि म शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद, नमस्कार।